जलवायु परिवर्तन नीति निर्माणबारे सरकारवाला र विज्ञहरूसँग भएका प्रादेशिक तथा राष्ट्रिय स्तरका छलफलमा नेपालको जलवायु उत्थानशीलता बढाउन महत्त्वपूर्ण प्राविधिक र व्यावसायिक सुझावहरू प्राप्त भएका छन्। जलवायु कार्यमा संलग्न युवा अभियन्ताहरूले जलवायु नीति युवा केन्द्रित छुट्टै वित्तीय कोषको व्यवस्था गर्न र युवाको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव दिएका छन्। युवाहरूको छुट्टै संस्थागत संयन्त्र स्थापनाका सम्बन्धमा नीतिमा नै व्यवस्था गर्नुपर्ने माग छ। तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडिसी बनाउने क्रममा युवाहरूबाट प्राप्त सुझावलाई सरकारले अक्षरश कार्यान्वयन नगरेकाले छुटेका विषयसहित युवाको सहभागिता प्रवर्धन गर्न छुट्टै वित्तीय व्यवस्था नीतिमा नै समावेश गरिनु आवश्यक रहेको बताए।
क्लाइमेट च्याम्पियन भएर चाहिँ त्यहाँ क्लाइमेट चेन्जको कुराहरू गर्ने, क्लाइमेट इन्टरप्रेनरदेखि लिएर अरूहरूलाई सपोर्ट गर्ने कुराहरू आइरहेको थियो भने यो पोजिटिभ प्रस्पेक्ट भयो भने चाहिँ हामीले कति धेरै सजेसन्सहरू दिइरहेको थियौँ, तर पनि ग्यापहरू चाहिँ के फिल भइरहेको थियो भन्दा चाहिँ हाम्रो चाहिँ एउटा इन्स्टिट्युसनलाइज मेकानिजम चाहन्छौँ जहाँ चाहिँ युवाले गएर आफ्नो आवाज राख्न सक्ने खालको कुरा ठाउँ होस्, स्पेस होस् भनेर त्यो चाहिँ प्रपर आएन। अल्सो रिसर्चको कुरा आयो पोजिटिभ वेमा, तर कति रिसर्च हुने, कति डेडिकेटेड फन्ड कुन टपिकमा जाने, कसरी जाने भन्ने एउटा प्रपर वे आउट चाहिँ एकदम धेरै ग्याप फिल भयो।
जलवायु अभियन्ताले जलवायु नीतिमा युवाका लागि छुट्टै क्षेत्रगत लक्ष्य सेक्टरल टार्गेट स्पष्ट उल्लेख गर्नुपर्ने सुझाव पनि दिएका छन्। विभिन्न जलवायु वित्तीय संयन्त्रबाट युवाका लागि कति स्रोत छुट्याउने भन्ने पनि नीतिले नै स्पष्ट पार्नुपर्ने र साथै सङ्घ, प्रदेश तथा स्थानीय तहमा युवा संलग्नता सुनिश्चितता गर्ने व्यवस्था सहितका विषयलाई नीतिले सम्बोधन गर्नुपर्नेमा जोड दिए।
युवाको लागि नै छुट्टै सेक्टोरल टार्गेट हुनु पर्यो भन्ने मागको चाहिँ कमी भएको छ र डिफ्रेन्ट फन्ड्सहरू आइरहँदाखेरि चाहिँ जिसिएफ, जेफ लगायतका फन्ड्सहरूमा चाहिँ युवाहरूलाई कति पर्सेन्ट एलोकेट हुने हो युथ फन्ड मेकानिजमको थ्रुबाट आउने कुराहरू पनि मिसिङ छ भने अझै पनि ACE action for climate empowerment र प्रोभिन्सियल लोकल लेभलको युथहरूसँग कसरी इङ्गेज हुने भन्ने कुराहरूमा पनि थोरै ग्याप्सहरू आइडेन्टिफाई भएको छ। स्टिल गभर्मेन्टले चाहिँ यङ पिपलहरूलाई एज अ बेनिफिसियरीको रूपमा मात्रै हेरिरहनु भएको छ, बट को डिसिजन मेकिङ को रूपमा एन्ड then innovator र डिसिजन मेकरको रूपमा हेर्नुभयो भने चाहिँ डेफिनेटली अब बन्ने पोलिसिजहरू चाहिँ one of the most inclusive.
जलवायु अभियन्ताले युवालाई निष्क्रिय लाभग्राही नभई सक्रिय परिवर्तनकर्ताको रूपमा नीतिमा नै स्थापित गर्नुपर्नेमा जोड दिए। साथै उनीहरूले जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रममा युवा र बालबालिकालाई अझै पनि निष्क्रिय लाभग्राहीका रूपमा हेरिएको बताए।
युवा र बालबालिकालाई चाहिँ प्यासिभ बेनिफिसियरीको रूपमा चाहिँ हेरिएको छ। त्यसको सट्टा हुनुपर्ने के भन्दाखेरि चाहिँ एज की एक्टर्स युथ भनेर भनिराख्दाखेरि यो पनि बुझ्न आवश्यक छ कि युथ एउटा होमोजिनियस ग्रुप होइन, युथ भनेको एउटा हेट्रोजिनियस ग्रुप हो। युथ भन्दा पनि हामीले युथभित्र पनि भएका जो समूहहरू छ, युथ विथ डिसेबिलिटी हुन सक्ला, रुरल युथ हुन सक्ला, इकोनोमिक हिसाबले लो इन्कम ब्याकग्राउन्ड युथ हुन सक्ला। सो यी सबै वर्गलाई चाहिँ हामीले केन्द्रमा राखेर हाम्रो नीतिमा चाहिँ ल्याउनुपर्छ, न कि युथ मात्र भन्नु चाहिँ इनफ हुँदैन।
जलवायु परिवर्तन नीति 2076ले युवालाई सहभागितामा मात्र सीमित राखेकाले उनीहरूलाई निर्णय प्रक्रियामा पुर्याउने, कार्यान्वयनमा नेतृत्वदायी भूमिका दिने र युवाकै नेतृत्वमा छलफल तथा कार्यान्वयनको आधार तयार गर्नुपर्ने सुझावहरू आएको बताए। युवाहरूको प्राप्त सुझावलाई एकीकृत गरी सरकारलाई हस्तान्तरण गरिने समेत बताएका छन्।
विशेष गरी भन्ने हो भने जलवायु परिवर्तन नीति 2019ले युवालाई समेटेको पनि छ र समावेश पनि गरिएको छ र सम्बोधन पनि गरिएको छ। तर यो समावेश सम्बोधन गरिरहँदा अझै पनि युवाहरूको सहभागिता भन्दा पनि माथि उठेर युवाहरूलाई चाहिँ एउटा निर्णय गर्ने क्षमता वा निर्णय गर्ने स्थानसम्म पुर्याउन, सँगसँगै कार्यान्वयन गर्ने स्थानसम्म पुर्याउन र युवाहरूको सहभागिता मात्र नभएर युवाहरूबाट नै जलवायु नीतिलाई चाहिँ अलिकति कार्यान्वयन र डिसिजन मेकिङमा कस्तो तरिकाले चाहिँ भूमिका खेल्न सक्दछ आगामी दिनमा।
जलवायु नीतिमा युवाहरूको संस्थागत प्रतिनिधित्व, छुट्टै जलवायु वित्तीय व्यवस्था, अनुसन्धान तथा नवप्रवर्तनका लागि सहयोग र स्थानीयदेखि सङ्घीय तहसम्म प्रभावकारी युवा संयन्त्र निर्माण गर्नुपर्ने साझा सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।